साथीहरू, मैले खिचडीको लागि यहाँ चामल ठिक गरिसकेको छु। त्यसै गरी मैले यहाँ कालो दाल ठिक गरिसकेको छु। चामलभन्दा आधा मैले दाल राखेको छु। अब मैले खिचडी के कसरी बनाउँछु तपाईहरु हेर्दै गर्नुहोला है। आज हामीले खिचडी खान लागेको छौँ। सग्राँतीको दिन माघे सग्राँतीको दिन हामीले बनाएर खान पाएको थिएनौँ, त्यसरी आज बनाएर खाँदैछौँ है साथीहरू। म चामललाई मजासँग धुँदैछु। मेरो उतातिर सब्जी पाक्दैछ, प्रेसर कुकरको सिटीलाई इग्नोर गरिदिनुहोस् है साथीहरू। ल अब म दाल धुन्छु, फेरि दाल धुँदैछु। ल साथीहरू, मैले दाल र चामल धोएर यो रेडी पारिराखेको छु। अब मैले के कसरी बनाउँछु तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है त। अब खिचडी पकाउनलाई रेडी हौँ है साथीहरू। साथीहरू, मैले यहाँ घिउ खराइसकेको छु। अब म यसमा चामल राख्दैछु है। मजासँग चामल राखिदिएँ। अब चामल राखिसकेपछि त्यसै गरी हामीले दाल पनि अब त्यसमा राखिदिनुपर्छ। चामल
फाइनली सबै पकेको।
सबै राखिएको अवस्था। ल अनि त्यसै गरी अब दाल पनि राखिदिने। हामीले दाल राखिदियो। आज हाम्रो खिचडी खाने प्रोग्राम। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र रहर दिदीको भान्साघरमा बनाएको खिचडी कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। कालो दालमा बनाएको छौँ हामीले खिचडी। ल अब यसलाई मजासँग चलाइदिने, मिक्स गरेर भुट्ने, एकछिनसम्म मजासँग भुट्नुपर्छ। तलको माथि, माथिको तल गरेर मधुरो आँचमा मजैसँग अलि रातो रातो हुने गरी मजैसँग भुटिदिनुपर्छ है साथीहरू। ल अब यो मजासँग भुटिसकेको छ साथीहरू। यसलाई मजासँग चलाउने। ल हेर्नुहोस् त, यसरी मजैसँग रातो रातो हुने गरी भुटिसकेको छ। अब यसमा अलिकति बेसार लगाइदिने। अब नुन आफूहरूलाई कस्तो मनपर्छ, अनिलो चर्को अझै राख्नुपर्छ होला, राख्दिनँ। बेसार पनि अलिकति ल अब मजासँग मिक्स गरिदिने सबै। ल हेर्नु त साथीहरू, यस्तो मजाले भुटिसकेको छ। अब यसमा अब हामीले तातो पानी राख्दैछौँ है। अब उम्लिएको तातो पानी हालेर अब मैले अझै यसमा के राख्छु हेर्दै गर्नुहोला तपाईँहरूले। अझै हाल्ने, मजासँग चलाइदिने, गिलो गिलो हुनुपर्छ। अनि यति पानी राखिदिएँ। अब यसमा मैले के राख्दैछु भने फेरि हेर्नुहोस् है, अब यसमा मजासँग यसरी उम्लिँदैछ। अब यसमा खिचडीको मेन मसला चाहिँ नि साथीहरू तपाईँहरूलाई थाहा छँदैछ होला, खिचडी बनाउनेलाई अदुवा हामीले यसरी थचथच गरेर अदुवा राख्ने। अब यसमा अरू केही नराख्ने, हामीले घिउमा भुट्यौँ चामल र दाललाई मजासँग रातो हुने गरी भुट्यौँ, त्यसपछि अदुवा राखिदियौँ अनि नुन र बेसार, अनि हामीले अब प्रेस गरिदिने। अब यो 2-3 सिटीमा फतक्क भएर मजासँग पाक्छ। अनि त्यसपछि फेरि अझै एक चिज मैले राख्छु, के राख्छु तपाईँहरूले हेर्दै गर्नुहोला। ल अब यसलाई मजासँग चलाइदिने अनि अब हामीले यसलाई प्रेस गरिदिने। ल अब हामीले प्रेस गरिदिने यसलाई, अनि 2-3 सिटी बजेपछि तयार भएर म तपाईँहरूलाई देखाउने छु साथीहरू।
भयो, स्टार्ट गरौँ।
ल वाउ, हेर्नु त, अब यसो यसलाई सर्लक्क एकचोटि चलाइदिने। अलिक पानी थोरै भएछ क्या है। ल साथीहरू, खिचडी यस्तो भएको छ, मजासँग। ल हेर्नु त, फतक्क पाकेछ, न गिलो न चाम्रो, मजाको भएको छ यसरी। ल अब हामीले यसमा अझै लास्ट अब मैले एक चिज राख्छु, त्यसपछि यम्मी यम्मी हामी खान सुरु गर्छौँ साथीहरू। साथीहरू माथिबाट अब हामीले यसरी घिउ मजासँग राखिदिने, तातो तातो घिउ। अब तयार भयो खानुको लागि। तपाईँहरूलाई यो खिचडीको रेसिपी कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला साथीहरू।